चिया आइपुग्यो। अब म यो मकै र भट्ट भुटेको छु, अब मजाले खान्छु। कठै पहिला पहिला हाम्रा बाजेहरूले चाहिँ भट्ट मकै मोही खान्थे, अब यही चियासँग। आज चाहिँ जाडो निकै छ, हामीले मकै भुटेर खाँदैछौँ। यो ओदान बसाउँदैछु होइन मैले। अब आज नयाँ वर्षको पहिलो दिन पनि हो। अब पहिला आगो फुक्नु पर्यो, अनि त्यसपछि मकै भुट्नुपर्छ। अब पहिला आगै सल्काउनु पर्यो। यो क्यान्डल सल्काएपछि सजिलो हुन्छ आगो सल्काउनको लागि, नत्र फेरि गाह्रो हुन्छ कि आगो सल्काउनै सकिँदैन। अनि अब पहिला यो अलि सल्किने खाले हाल्ने, अनि त्यसपछि आगो सल्किएपछि आगो सल्काउनु त त्यति गाह्रो हुँदैन। यो अलि बोल्ने बोल्ने खाले हालिदिनुपर्छ। आगो सल्किँदैछ। अब अलि मोटो मोटो दाउराहरू भाँच्नुपर्छ, यसरी भाँचेर। यता दाउराहरू छ अलि मोटो मोटो खाले, यो पनि हालिदिनुपर्छ होइन दाउरा। यस्तै दाउरा हालिदिन्छु, यो यता राख्नु पर्यो। अनि यहाँनिर हन्ना छ, यो हन्ना बसाइदिनु पर्यो। यसमा केही छ भने हाम्रोतिर त यसलाई हन्ना भन्छ होइन, मकै भुट्नेलाई। अब तपाईँहरूकोतिर के भन्छ यसलाई थाहा छैन। मकै भुट्दैछु। अब यो सिन्काहरू भयो होइन, अब मकै यसले चाहिँ यसरी हल्लाउनु पर्छ भुट्नुको लागि। यो हन्ना मजाले तातेपछि अनि मकै राख्नुपर्छ। यो मकै हो हाम्रो बारीको लोकल मकै। अनि भट्ट पनि छ, ठुल्ठुलो छ भट्ट। यसपालि चाहिँ हामीले लगाएको भट्ट राम्रै भयो, धेरै त छैन, थोरै थोरै छ। अब हन्ना तात्यो कि तातेन म विचार गर्छु, तातेछ। अब आगो पनि मजाले बलेको छ। अब धेरै हाल्न मिल्दैन होइन, थोरै थोरै सानो हन्ना छ, यति मकै राख्यो। अनि त्यसपछि यो बाँसको सिन्काहरू छ, अब यसैले यसरी हल्लाउनु पर्छ मकै भुट्न। अब पहिला पहिला त हाम्रो बाउबाजेको पालामा जाडोको बेला यसरी हन्नामा मकै भुटेर आनन्दले मोही मकै खानुहुन्थ्यो। अहिले त हाम्रो पाला हराइसक्यो यस्तो परम्परा। अहिले त त्यो पपकोर्न आउँछ, त्यो पपकोर्न सबैले खान्छन् होइन। आमामामा, धेरै आगो बलेको। अब यसरी मजाले हल्लाउनु पर्छ मकैलाई, हल्लाएन भने फेरि त्यसरी मकैहरू राम्ररी फुलै उठ्दैन। मकैका फुल उठ्न थालेका छन्, यहाँ देखाइदिन, यसरी उठ्छ मकैको फुल। यो सिन्काले चाहिँ मजाले चलाउनु पर्छ के, नत्र भित्रै डढ्छ फेरि मकै। यसरी मकैका फुल उछुट्टिएका छन्। अहिले त कठैबाट मकै पनि खान नपाइने के, अब कसले भुटिदिएर खाने। आज चाहिँ मैले आफैले भुट्दैछु। अब नयाँ वर्षको पहिलो दिन चाहिँ मकै खायो भने होइन, मकै भट्ट खायो भने वर्षभरि नै खान पाइन्छ अरे। त्यही भएर पनि मैले अब भुट्दैछु। अठै आगो पनि बल्दैन त। ल अब यसरी भुट्नुपर्छ। अब यो मकै चाहिँ फेरि पुरै फुल उठिसक्छ, मजाले उठेको छ फुल। यसरी धुवामा मकै भुटेर खान पनि गाह्रै रहेछ।
पहिला पहिलाको हाम्रो बुवा आमाहरूले कसरी गर्नुभयो होला। अहिले त कति सुख छ, कति भित्र टक्क ग्यास खोल्यो हैन, पकाउनको लागि निकै सजिलो छ। यसरी धुवाँ आउँछ, आगो बोल्दैन, फुक्यो हैन। अझ अब यो बर्खायाममा त चिसो हुन्छ, दाउराहरू पनि चिसो हुन्छ, अनि बाल्न एकदमै गाह्रो हुन्छ, दाउरा बोल्दै बोल्दैन। अब दाउरा बर्खायामको लागि पहिल्यै नै दाउराहरूको जुहो अरेर राख्नुपर्छ। त्यसैले पनि पहिला पहिला चाहिँ हाम्रो बुवा आमाहरूले चाहिँ वनमा दाउराहरू काट्नुहुन्थ्यो। अब मकै पाक्यो होइन, अब म झिक्छु। अब मकै यस्तो भएको छ है, मकैको फुल यतिको उठेको छ। कस्तो छ है त मकै खाउँ एक दुईवटा। कमलो ह, यति मकै भुटेँ। अब भट्ट भुट्छु। अब भट्ट र मकै खानुपर्छ नि त, त्यसैले अब भट्ट भुट्दैछु मैले। अब यो हन्ना सानो छ, धेरै हाल्यो भने फेरि सबै डढ्छ नि त, थोरै हाल्यो भने भित्र मजाले खेलेर यसरी भुट्न सकिन्छ। अब धेरै हाल्यो भने भुट्न सकिँदैन। अब यसरी मजाले मकै खाँदै भट्ट भुट्ने। अब अहिले भैँसी छैन, गाई छैन, मही खान त्यत्तिकै हो होइन, अब मही पाइँदैन। अब त्यही चियासँग भट्ट र मकै खानु पर्ला। अहिले भट्ट पनि भुटेर सिद्ध्याइसकेँ, अब झिक्छु। ल मकैमै राखिदिएँ भट्ट पनि, अहिले हन्ना यतै राख्नु पर्यो। चिया आइपुग्यो। अब म यो मकै र भट्ट भुटेको छु, अब मजाले खान्छु कठै। पहिला पहिला हाम्रा बाजेहरूले चाहिँ भट्ट मकै मही खान्थे, अब यही चियासँग मकै खान एकदम जाडो छ। पोखरामा पनि हुस्सु लाएर यो ढकमक्कै ढाकेको छ चिसोले। अघिना छेउमा बस्यो, भट्ट मकै खायो मजाले। मिठो छ।